आदरणीय दर्शकवृन्द नमस्कार, म लक्ष्मी प्रसाद न्यौपाने। हामी देशको समसामयिक राजनीतिक घटनाक्रमबारे समीक्षा गर्छौँ, समालोचना गर्छौँ, विवेचना गर्छौँ, आलोचना गर्छौँ। हरेक विषयका गहिराईमा पुग्ने र हरेक विषयवस्तुहरूको उठानसँगै अन्त्यको बाटोतिर जान्छौँ। समस्या कहाँबाट उत्पन्न भयो र त्यो समस्याको समाधानको बिन्दु के हुन सक्छ, यो विषयमा पनि हामी चर्चा गर्छौँ। एउटा सर्वहारा जनताले सबैभन्दा बढी रुचाइने व्यक्तित्व हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। उहाँलाई म स्वागत गर्न चाहन्छु, राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई। डाक्टर साहब, तपाईँलाई स्वागत छ कार्यक्रममा।
ल हस्, धन्यवाद।
केपी ओलीको बहिर्गमन र शेरबहादुर देउवाको आगमनले देशलाई कस्तो खालको हलचल मचायो, यो अवस्थामा तपाईँले कसरी निहालिराख्नु भएको छ?
यो हलचल जस्तो लाग्दैन मलाई। यो सत्ताका लागि जद्दोजहद गर्ने र मरिमेट्ने, अपवित्र गठबन्धन गर्ने अनि आफ्ना चट्टाबट्टालाई अगाडि बढाउने, साबिकका चट्टाबट्टालाई विस्थापित गर्ने यो फोहोरी खेल जस्तो मात्रै लाग्छ। यो कुनै हलचलको विषय हो भन्ने लाग्दैन मलाई।
होइन, शेरबहादुर देउवाले राम्रो काम गर्नुभयो, केपी शर्मा ओलीले चाहिँ प्रतिगमन गर्नुभयो, देशप्रति कुठाराघात गर्नुभयो, संविधान च्यात्नुभयो, जलाउनु भयो, होइन, एउटा प्रतिगामी अहङ्कारी व्यक्ति हो भनेर सबैले चित्रण गरेका थिए। सम्पूर्ण राजनीतिक दल, उहाँकै पार्टीहरूले पनि उहाँको ठुलो आलोचना गरेका थिए, विरोध गरेका थिए, सङ्घर्ष गरेका थिए। त्यहाँबाट चाहिँ त्यो सङ्घर्षको परिणाम शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा ल्याए। सबै जनताहरू, सबै राजनीतिक दलहरू अहिले हर्षित देखिन्छन्, खुसी देखिन्छन्। जनताले कोभिडको उपचार पाइरहेका छन्, कोभिडको खोप लगाइरहेका छन् भन्ने एउटा खालको सन्देश छ नि डाक्टर
अब खोपको कुरा गर्ने भने खोप लाउन नपाउने मध्येमा त एउटा म आफै पनि हो। त्यसपछि केपी ओली सरकारले खरिदेका खोपहरू लक्षित समूहसम्म पनि, पीडित समूहसम्म पनि पुर्याइराखेको छैन शेरबहादुरले, र स्वास्थ्य मन्त्रीकोसम्म पनि नियुक्ति भएको छैन भनेर सुनेको मैले।
साहब, तपाईँ खोप लाउन किन जानु भएन? खोप त ठाउँ ठाउँ लगाइरहेको छ, तपाईँ विरोधको लागि विरोध गर्नुभयो कि वास्तविक तपाईँले खोप पाउँदै पाउनु भएन, खोप लाउने ठाउँमा गएर पाउनु भएन कि त तपाईँको घरमा खोप ल्याएर आएनन्, के हो त डाक्टर साहब?
कोभिसिल्ड हो भने त कोभिसिल्ड कहाँ छ त अहिले यहाँ? मलाई कोभिसिल्ड हो, कोभिसिल्डको 10 लाख डोज आएको थियो। त्यसपछि त्यो 60 वर्ष माथिकालाई लगाउने भन्ने कुरा थियो। पछिबाट इन्डियामा पनि यो समस्या भएपछि उसले कोभिसिल्ड दिने स्थिति भएन, नदिएपछि चाहिँ यिनीहरूले आउँदैन कि भन्ने ठानेर त्यो आफू आफू लगाए।
होइन, कोभिडको खोप आयो, सबैजनाले लगाइरहेछन् भन्ने छ नि त, चर्चा छ नि त डाक्टर साहब।
बुझेँ त विभिन्न किसिमका अब भेरोसिल भयो, कोभिसिल्ड भयो, फाइजर भयो, जोन्सन एन्ड जोन्सन भने विभिन्न किसिमका चाहिँ खोपहरू यहाँ आए। त्यसमा हामीले पहिलो चरणको खोप लगायौँ, त्यही कोभिसिल्ड भन्ने। कोभिसिल्डको सट्टा कोभिसिल्ड नै कि कोभिसिल्डको सट्टा अर्को पनि भन्ने विवाद छँदै थिए। अब त्यसमा के उचित हुन्छ भन्ने कुराहरू पनि त्यति प्रष्टका साथ जनस्वास्थ्यविदहरूले बाहिर ल्याएनन्, किनभने नेपालमा डाक्टर पनि राजनीतिज्ञ हुन्छ, पहिला नेता हुन्छ अनि मात्रै डाक्टर हुन्छ हामी कहाँ। त्यसकारण अब कसले के भनिरहेछ कसले के भनिरहेको छैन भन्ने पनि हामीहरूलाई चाहिँ सही सूचना मिल्दैन। अब मैले आफैलाई नै भनेको के भने 3 महिनाभित्र दोस्रो डोज लगाउनुपर्छ भनेका थिएँ। अब अहिले 6 महिना भइसक्यो, मैले चाहिँ लगाएको छैन। र यही सत्य हो। र कहाँ गयो त त्यो खोप भन्दा
केपी शर्मा ओलीले ल्याउने प्रयास गरिदिनु भएन, शेरबहादुरले प्रयास गरेको असफल भयो भन्न खोज्नु
होइन, शेरबहादुर धनबहादुर भन्ने कुरा होइन, सरकार भन्ने अविच्छिन्न कुरा हुन्छ, यो केपी सिपी भन्ने कुरै हुँदैन। मुख्य कुरा के भने कोभिसिल्ड जुन 10 लाख आएको थियो त्यो चाहिँ उमेरको आधारमा लगाइदिने भन्ने सुरुको नीति थियो। जस्तो 60 वर्षभन्दा माथि, 65 वर्षभन्दा माथि यस्तो। पछिबाट कोभिसिल्ड चाहिँ नआउने भयो इन्डियाबाट। नआउने बित्तिकै जुन बाँकी रहेको 5 लाख चाहिँ भ्याक्सिन हो तिनै आफू आफू लगाए यिनीहरूले। सेनाले लगायो होला, प्रहरीले लगायो होला, नेताका छोरी बुहारी स्वास्नी यस्तो नै छ यहाँ त। आफ्नो स्वास्नीलाई राष्ट्रपति फलानु बनाउने देश न यो त, के देश हो र यो त, यस्तो चलन हो यहाँ। खोप पनि उनीहरूले त्यसरी नै आफू आफू लगाए, हामीहरू वञ्चित भयौँ। अब प्रश्न आयो, कोभिसिल्ड लगाउनेले अर्को भ्याक्सिन लाउनु हुन्छ कि हुँदैन, कति अवधिमा त्यो लगाउनु पर्ने, तोकिएको अवधिमा नलगाए त्यसको असर के हुन्छ, यो प्रश्न मैले गरिदिएको मात्रै हो। मेरो के के कसो भन्ने कुरै होइन यो। यसरी आफू आफूले जस्तो अहिले भाइले सुनेको छैन भने 5-7 लाख 5-7 हजारमा चाहिँ ब्ल्याकमा पनि मानिसहरूले सुई लगाइरहेका छन् भनेर सुन्छु मैले।
त्यसपछि ठाउँ कुठाउँ भ्याक्सिन चाहिँ प्रभावशाली तब्काले हत्याएर आफू आफू लगाउने, होटलमा, चोटामा, चौकामा, सर्वत्र। त्यो त अब मान्छेले भिडियो पनि बनाएर देखाइरहेका छन्, सारा कुरा भइरहेछ। अब यो स्थिति चाहिँ अब ओलीको पालामा पनि अलमोस्ट यही नै हो। अनि त्यही त अब मैले त्यसमा चित्रण गरिहालेँ। अब त्यो सुईलाई चाहिँ ठिक तरिकाले उनीहरूले व्यवस्थापन गर्न सकेनन् होइन। अब ए को ठाउँमा बी आउनु त्यो नेपाली जनताको लागि महत्त्वको कुरा होइन, त्यो कार्यकर्ताको लागि, त्यो समूहको लागि त्यसले फाइदा दियो होला होइन। त्यसको गुणगान गाएर मालामाल हुने पत्रकारहरूको तब्का छ भने उनीहरूलाई पनि त्यसले बेनिफिट दियो होला। तर आम मान्छेलाई त्यसले के दियो त भन्ने चाहिँ हाम्रो चासोको विषय हो। र आम मान्छेलाई यसले त्यस्तो केही दिएको नदिएको भन्ने मलाई लाग्दैन। यो यिनीहरूको सत्ता कलहको कुरा हो।
शेरबहादुर देउवा र बीपी चाहिँ एउटै लेभलका मान्छे हुन्, यसलाई कसरी हेर्नुभयो, मान्नुहुन्छ?
त्यो त भक्तजनहरूले भन्छन् नि, मेरो मालिक मलाई सबभन्दा ठुलो लाग्छ, मेरो मालिक सबभन्दा महान लाग्छ। अब यो दासहरूको के कुरा, अलिकति स्तरको कुरा गरौँ न। कुनै एउटा दासलाई उसको मालिक कस्तो लाग्छ भन्ने विषयमा हामीले बहस गर्ने हो बिहान बिहानै। शेरबहादुर के हो, बीपी कोइराला के हो भन्ने हामीलाई थाहा छैन र त्यस्तो कुरै नगरौँ। ती सब प्रायोजित हल्लाहरू हुन्, त्यस्तो कुराको पछाडि हामीले लाग्नु हुँदैन। शेरबहादुर किन बीपी
अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छ, एमसीसी पास गरेर रणनीतिमा जानुभएको छ, देशको लागि एकदमै फाइदा हुने खालको एमसीसी छ भनेर चर्चा भइरहेछ, नेताहरूले त्यही चर्चा गर्नुभएको। के हो, नेपाललाई विकास गर्छन् त, अब समृद्धितिर लिन्छन्, सुखी नेपाली समृद्ध नेपाल भन्ने केपी शर्मा ओलीको जुन खालको राष्ट्रवादी नारा थियो त्यसलाई शेरबहादुर देउवाले चाहिँ परिणाममा बदल्न खोज्या हो।
त्यस्तो गर्नु भएन नि त। केपी ओलीले त्यस्तो नगरेको हुनाले र त्यो गलत भएको हुनाले नै हामीले यो बाटो लिएर आएको हो। हामी त त्यता पो लाग्नु पर्यो त। हामी चाहिँ केपी ओलीको पछाडि किन लाग्ने हो? केपी ओलीको पछाडि हामीले लाग्ने नै होइन। केपी ओलीलाई दुत्कार्ने हो सबै भएर। केपी ओलीले देशै सिद्ध्याउन आँटेको थियो त्यस्तो भन्ने हो र हामीले चाहिँ केपी ओलीको प्रतिगमनको विरुद्धमा आजको अग्रगमन ल्याएको हो र हामीले नयाँ एउटा उपाय खोज्नुपर्छ यो पो भन्ने हो त। केपी ओलीलाई जोड्ने कुरै यहाँ आउँदैन नि। केपी ओलीले नराम्रो गरेको हुनाले यो अग्रगमन, त्यो प्रतिगमन भएको हुनाले यो अग्रगमन ल्याएको भने होइन अघि भाइले। त्यस कारणले यो बाटोमा जानु, शेरबहादुरको बाटोमा जानु पर्यो अब।
होइन, केपी शर्मा ओलीको चाहना पनि एमसीसी ल्याउने नै थियो, देशको विकास समृद्धि सुशासन गर्नको लागि, देशलाई विकसित बनाउनको लागि केपी शर्मा ओलीको एजेन्डा पनि एउटा एमसीसी पास गर्नु नै थियो। शेरबहादुर देउवाको पनि एजेन्डा पास गर्नु नै छ। त्यसैले सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन खालको केपी शर्मा ओलीले ल्याएको नारा छ त्यसलाई चाहिँ शेरबहादुर देउवाले चाहिँ परिणाममा पुर्याउनु हुने भयो, त्यसलाई सफल बनाउनु हुने भयो, एमसीसी पास हुने भयो।
होइन त सुखी नेपाली र एमसीसीको बिचमा सम्बन्धै छैन। अब केपी ओलीले राम्रो गरेको थियो भने उसलाई हटाउनुको अर्थै बन्दैन। केपी ओलीलाई किन हटाएको भने उसले राम्रो गरेको थिएन, त्यस कारण केपी ओलीलाई छोडिदिउँ, यहाँ सिद्धियो। अब जहाँसम्म एमसिसीको कुरा छ, यो एमसिसी न केपी ओलीले गरेको न शेरबहादुरले गरेको, यो त प्रचण्डले गरेको, बाबुरामले गरेको। यो एमसिसी कसले गरेको त? यो यसको कहिले यसको प्रस्तावना भएको थाहा छ त? बाबुरामको पालामा हो र यो गरेको प्रचण्डले हो। शेरबहादुरको ल्याकतले यो भ्याउँदैन, यिनीहरूले गरे होइन यो।
त्यसो भने शेरबहादुर देउवाले यसलाई पास गर्न सक्नुहुन्न।
त्यो त अब पास गर्न नगर्न भन्ने कुरा फेरि अर्कै भयो। त्यो यो ल्याएको बाबुरामले हो त। 2069 सालमा सुरु भएको प्रोजेक्ट हो यो।
भट्टराईको पार्टी पनि सरकारमा जाँदैछ, शेरबहादुर देउवाको मनसाय पनि त्यही छ, केही एमसीसी पास हुन सक्छ?
होइन, एमसिसी त अब हुन पनि सक्छ नहुन पनि सक्छ, किनभने यो ल्याएको माओवादीले हो, बाबुरामले हो। यसमा सबै सरकारहरू संलग्न छन्, त्यसमा केपी ओली पनि संलग्न छन्। अब उनीहरूले ल्याएको प्रोजेक्ट उनीहरूै पास गर्दैनन् भने त हामी के भन्न सक्छौँ? त्यो हिसाबले यो सहजै पास हुनुपर्ने हो, किनभने यसमा 6वटा सरकार छन्। अब 6वटा सरकारकै सांसदहरू त्यहाँ छन्। त आफैले ल्याएको, आफैले जन्माएको बच्चा कसैले आफै मार्छ भने त्यो त अनुमान गर्न सकिँदैन। यो हिसाबले पास हुनुपर्ने हो, पास नहुनुपर्ने म कुनै पनि कारण देख्दिनँ।
त्यसैले एमसीसी पास भए नेपाललाई फाइदा हुन्छ कि घाटा हुन्छ डाक्टर साहब, तपाईँ ठ्याक्कै बताइदिनुहोस् न आज।
अब त्यो फाइदामा रूपान्तरण गर्न चाहेको कि घाटामा रूपान्तरण गर्न चाहेको होइन। जस्तो मेलम्ची नै भनौँ न, होइन, मेलम्चीले नेपाललाई फाइदा गर्थ्यो कि घाटा गर्थ्यो त? फाइदा गर्थ्यो भने पनि त्यसले अहिलेसम्म एक थोपो पनि केही दिएन। बिचमा एउटा परीक्षण गरे, बाढीले लगिदियो, कुरा सिद्धिहाल्यो। त्यो चाहिँ 14 अरबको प्रोजेक्ट थियो।
नेताहरूको यही रात दिन सरकार बदल्ने र इत्यादि कारणले गर्दाखेरि त्यो 31 अरबमा गयो। अब त्यसले के दियो त हामीलाई? एमसिसी पनि त्यस्तै हो। त्यसरी नै उनीहरूले यो एमसिसीलाई अनन्तकालसम्म लगाएर अथवा मेलम्ची जस्तो बगाएर अथवा हडताल सङ्घर्षबाट कामै गर्न नदिएर यस्तो कुरा भयो भने त यसको कुनै पनि नतिजा नआउन सक्ने भयो। त्यसकारण यो चिजलाई परिणाममा पुर्याउने कि नपुर्याउने, त्यसले यसले फाइदा दिन्छ कि घाटा दिन्छ भन्ने कुरा चाहिँ निर्दिष्ट हुन्छ। परिणाममा पुर्याउन सक्दा, जिम्मेवारीपूर्वक काम गर्न सक्दा त्यसले फाइदा पनि दिन सक्ने भयो। अब मेलम्ची नै जस्तो लगेर चाहिँ बाढी फसाइदिने हो भने त त्यसले के फाइदा दिन्छ त हामीलाई? त्यस कारण अब फाइदामा लान चाहँदा फाइदा दिने हो, नचाहँदाखेरि सामान्यतया नेपालको राजनीतिको अभ्यास हेर्दाखेरि फाइदा दिने म देख्दिनँ। किनभने अपर तामाकोसीको कुरा गरे पनि, अरुण तिनकै कुरा गरे पनि महाकालीले फाइदा दिन्छ कि घाटा दिन्छ नेपाललाई? 22 खरब आउँछ भन्थे केपी ओलीले, आयो त 22 खरब। त्यस कारणले यो मैले देख्दा त यस्तो कुरा गर्नुभन्दा त बाबु माधुरी दीक्षितको कुरा गर्नु राम्रो हुन्छ। नेपालका हिरोइनको कुरा गऱ्यो भने कुट्न आइहाल्छन्, यिनीहरूको त कुरा गर्ने विषय नै रहेन। माधुरी दीक्षितको कुन कुन राम्रो राम्रा हिरोइन छन् अब सबै म चिन्दिनँ, मेरा पालाका त हेमा मालिनी, सेला शालिनी यिनीहरू थिए, तिनको कुरा गर्नु बरु राम्रो हुन्छ। पत्रकारको कुरा गर्यो पत्रकार रिसाइहाल्छन् नेपालमा, हिरोइनको कुरा गर्यो हिरोइन नै रिसाइहाल्छन्, नेताहरूको त कुरा गर्नै भएन, गुणगान मात्रै गाउनु पर्यो। अब गुणगान गाउनको लागि भाट हुनु पर्यो, दलाल हुनु पर्यो। अब हामी आफ्नै बुत्तामा चिन्तन मनन गर्ने मान्छे कसैको गुणगान गाउने भन्ने प्रश्नै रहेन। बरु माधुरी दीक्षितको कुरा कति राम्रो नाच्छिन् हो कि माधुरी दीक्षित भनौँ।
डाक्टर साहब, एउटा कुरो चाहिँ पुरै चर्चामा आयो, तपाईँको एकदम हाइलाइट पनि भयो, के प्रधानमन्त्री केपी शर्मा ओलीसँग गएर तपाईँले फोटो खिच्नुभयो। केही समय अगाडि तपाईँ उहाँको विरोध गर्नुहुन्थ्यो पुरै सामाजिक सञ्जालमा, के गर्न जानुभयो डाक्टर साहबले चाहिँ के गफ गर्नुभयो होला भन्ने खालको एउटा चर्चा भयो नि त डाक्टर साहब, त्यहाँ चाहिँ के के गफ भयो तपाईँको केपी शर्मा ओलीसँग?
होइन, भेटघाट हामी यहाँ भेटिरहेछौँ, के के गफ भयो त हाम्रो?
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट हुँदा तपाईँको गफ चाहिँ के भएको थियो डाक्टर साहब?
होइन, गफ त अब राजनीतिक व्यक्ति हुन्, राजनीतिक कुराकानी
त्यो भेट्ने वातावरण चाहिँ कसरी जुडाउनु, आफै जानुभयो कि उहाँले बोलाउनु भयो कि के थियो,
होइन, आफै होइन, म उहाँले बोलाएको पनि होइन, म आफै गएको पनि होइन।
अनि कसरी भेट भयो त डाक्टर साहब?
हाम्रा शुभचिन्तकहरूले तपाईँहरू बस्नुहोस् न, एक कप कफी खानुहोस् भने खायौँ। अब यहाँ म कसरी आएँ? त्यस्तै त हो नि।
केपी शर्मा ओलीले चाहिँ तपाईँलाई के निम्ता गरेरै बोलाउनु भएको हो त?
अर्का घरमा निम्ता नगरी त कसरी पुगिन्छ र? तर खालि मैले के भनेको भने होइन, अब राजनीतिक प्राणी हुन्, राजनीतिक प्राणीसँग त राजनीतिक कुरा नै हुने भयो।
के विषयमा गफ भयो, किन निम्ता गर्नुभयो?
जहाँसम्म के कुरा भयो भन्ने विषय हो, त्यो त चाहिँ दुई व्यक्तिहरूका आन्तरिक घरायसी कुराकानीहरू हुन्, ती कुराकानीहरू त कसरी बाहिर आउँछन् र?
त्यही त, हिजो अस्तिसम्म तपाईँ केपी शर्मा ओलीको विरोध गर्दै हिँड्नुहुन्थ्यो, आज चाहिँ राजदूत पाएन के पाएन हरेक खालका थिए, अरू पनि थिए, आज न्युट्रल हुनुभएको छ तपाईँ।
यस्तो कुरा नगरौँ भाइ। अब यो 50 वर्षको बुढो पत्रकारले चाहिँ यस्तो कुरा गर्दा पनि सुहाउँछ, भाइको उमेरकाले चाहिँ यस्तो कुरा गर्दा सुहाउँदैन। म केपी ओलीको विरोधी पनि होइन, समर्थक पनि होइन, केपी ओलीको आलोचक पनि होइन, केही पनि होइन। म त गुण र दोषको आधारमा होइन, मेरो स्कुलिङ चाहिँ के हो भने आफ्नै पनि नराम्रो छ भने, आफ्नै गुरुको पनि नराम्रो छ भने देखाउनुपर्छ, शत्रुको पनि राम्रो छ भने भन्नुपर्छ भन्ने सिद्धान्तको मान्छे हुँ म। अब यहाँ नेपालको चाहिँ कस्तो, जसको खाएको छ, जसको नुन खाएको छ त्यसको दलाली गर्ने अनि दुई पैसा गोजीमा हाल्ने अनि अगाडि बढ्ने नेपालीहरूको संस्कार त्यो हो। सुरेन्द्र केसी त्यसमध्येमा होइन, ऊ चाहिँ गुण र दोषको आधारमा होइन। हिजो माओवादीलाई चाहिँ यिनीहरू आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ, प्रचण्डको टाउको बोरामा झोलामा लिएर आउनु, 50 लाख बोरामा लिएर जानु भन्थे यिनै शेरबहादुर। अब यिनै शेरबहादुर सुखी नेपाली, समृद्ध नेपाली बनाउने भनेर नै भन्दै हिँड्दैछौ। म यसमध्ये होइन के बाबु। त्यस कारणले काहीँ जाँदैमा त्यो भइहाल्ने त्यस्तो हुँदैन। जस्तो मैले राजालाई भेटेर आएँ दरबारिया भने, कमान्डर इन चिफलाई भेटेँ सेनाको सिआइडी भने, दिल्लीमा अपरेसन गरेर आएँ रको एजेन्ट भने, यस्तो पनि बोल्ने हो। यस्तालाई त मेरो ल्याकतले भ्याउने हो भने त मैले जानेको थिएँ, तर मेरो ल्याकतले भ्याएन। गैर जिम्मेवारी बोल्नु पनि हुँदैन। काहीँ गएर भेट्दैमा त्यो भइँदैन नि, तर यहाँका मान्छे त्यो ठान्छन्। अब जहाँसम्म के भयो कस्तो भयो भन्ने कुरा हो, व्यक्तिगत रूपमा चाहिँ भएको भेटघाट त्यो सार्वजनिक हुँदैन, त्यो नैतिकतामा पनि पर्दैन।
जस्तो केपी ओलीसँग मैले सब के कुरा गरेका छन्, व्यक्तिको कुरा नि गरेको छ, प्रवृत्तिको कुरा नि गरेको छ, मुलुकको कुरा नि गरेको छ, धर्मको कुरा नि गरेको छ, राजनीतिको कुरा नि गरेको छ, होइन?
हामीले भन्न मिल्ने, खुलाउन मिल्ने जति।
अब त्यसैले मैले भने अब त्यो हो, यति मात्रै मैले भन्न मिल्यो। राजनीतिक कुरा नि भएको छ, व्यक्तिको कुरा नि भएको छ, पात्रको कुरा नि भएको छ, प्रवृत्तिको कुरा नि भएको छ, सबै कुराहरू भएका छन्। अब मैले त्यस वार्ताको विषयवस्तुका रूपमा बाहिर भन्न हुने कुरा यति मात्रै हुन्। किनभने यहाँ चलन के छ भने काल्पनिक कुरा, केपी ओलीसँग मैले भेटेँ अथवा राजासँग मैले भेटेँ, प्रधानमन्त्रीसँग भेटेँ, अब यस्तो चलन पनि छ नि त यहाँ। हामी त्यस्तो गर्नु हुँदैन,
त्यो त अब केपी शर्मा ओलीलाई पनि भेट्नुभयो, माधव नेपालसँग पनि तपाईँको कुराकानी भइरहन्छ। अब चाहिँ नेकपा एमाले मिल्ने सम्भावना कतिको छ, के पाउनु भएको छ?
मिल्दैनन् उनीहरू। किनभने यो विचार सिद्धान्त देश जनताको कुरा होइन। जब दुई थरी खान नपाएकाहरू भान्साको लागि लडाइँ गर्छन् भने तिनीहरू कसरी मिल्छन् र? यो देश जनता विचार सिद्धान्तको कुरा हो र आफ्नै दलको प्रधानमन्त्रीलाई लतारेर प्रतिपक्ष दलको प्रधानमन्त्री बनाउँदै हिँड्नेहरू र अनि आफूले प्रधानमन्त्री जस्तो एउटा रापिलो झरिलो पद गुमाउनेका बिचमा पनि कहिले एकता हुन्छ? यो एकताको बाटो, यो त भाँड्ने बाटो हो, यो एमाले सिद्ध्याउने बाटो हो। यो एमाले सिद्ध्याउनेहरूको बिचमा पनि यो महाभारत लड्ने पाण्डव र कौरवको बिचमा पनि, यदुवंशीहरूको बिचमा पनि कहिले एकता हुन्छ र? यिनीहरू त लडेर सकिने कुरा हो नि त, लड्छन् सकिन्छन्, अनि आत्मघाती पनि कहिले मिल्छन् र? यी त सकिन्छन्।
त्यसो भने माधव कुमार नेपाल समूह अब सरकारमा जान्छ, केपी शर्मा ओली र माधव कुमार नेपाल बीच पार्टी छुट्यो, अब मिल्ने सम्भावना छैन।
नमिल्ने कुरा त पक्कै छ। अब सरकारमा जान्छ कि जाँदैन त्यो भन्न सकिँदैन, किनभने सरकारमा गएपछि दल सम्बन्धी नियमले पार्ने असर के हुन्छ त्यो पनि एउटा विषय बन्छ। मुख्य कुरा के भने यो एमालेलाई सिद्ध्याउने कुरा हो। एमालेलाई सिद्ध्याउने कुरा चाहिँ करिब करिब हुन्छ। त्यसबाहेक
जस्तै एमालेलाई सिद्ध्याउनको लागि आफैले रचेका यी कुरा हुन् कि बाहिरी शक्तिले खेले कि डाक्टर साहब, के भएर किन कसरी सकियो नेपालमा कम्युनिस्ट? कि त कम्युनिस्टहरूले नेपालमा केही गर्नै सक्दैनन् भन्ने एउटा खालको छाप पर्यो नि त।
कम्युनिस्टै कहाँ छन् र नेपालमा? यी त कम्युनिस्टको नाममा पदखोर तत्त्वहरू हुन् नि। कम्युनिस्ट भए यस्तो हुन्छ, कम्युनिस्टले त उद्योग पो खोल्छ त, कम्युनिस्टले त विश्वविद्यालयमा अनुशासन पो बनाउँछ त, कम्युनिस्टले त युवाहरूको रोजगारीको दायरा पो बढाउँछ त। त्यस्तो भएको छ र नेपालमा? यहाँ त खुरुखुरु बाँसबारी छाला जुत्ता बन्द भयो, भ्रिकुटी कागज कारखाना बन्द भयो, गोरखकाली रबर उद्योग बन्द भयो, साझा यातायात बन्द भयो, ट्रली बस बन्द भयो। अनि त्यो किन बन्द गरेको भनेर कसैले नेपालमा काङ्ग्रेस कम्युनिस्टले उनीहरूले नै बन्द गरेको, त्यस्ता पनि काङ्ग्रेस कम्युनिस्ट हुन्छन्। यी त बेइमानहरू हुन्, राजनीतिक ठगहरू हुन् यिनीहरू त। राजाले ती सबै खोलेको थियो। राजा चाहिँ कल कारखाना खोल्ने, उद्योग खोल्ने, अनि यिनीहरू चाहिँ त्यो सब बन्द गर्ने भनेपछि यहाँ कोही कम्युनिस्ट छ कोही काङ्ग्रेस छ नेपालमा?
अब के राजाको आवश्यकता पर्यो हो र नेपालमा?
होइन। अब राजा त गइसक्यो नि, गइसकेको चिज आवश्यकता पऱ्यो भन्दैमा आउँछ र भनेको नि। उसले जति गर्नु,
होइन, विज्ञहरूको करिबन विज्ञहरूको समूह त राजा ल्याउनुपर्छ देश बचाउनको लागि भनेर लागिसकेका छन् त।
विज्ञ छन् र नेपालमा? कोही को विज्ञ भनेको मैले त देखाएको छैन नेपालमा को।
होइन, प्रोफेसरहरू त तपाईँ जस्तै अरू अरू क्षेत्रमा पनि धेरै पढाएका, अध्ययन गरेका, अध्यापन गराएका मान्छेहरूको एउटा बुद्धिजीवी समूह भन्ने एउटा समूह चाहिँ लागेको छ नि त।
त्यसो हो भने 8 क्लास पढेको लठुवा किन परराष्ट्र मन्त्री हुन्छ, मेन पावरको दलाल किन राजदूत हुन्छ त? विज्ञ छन् र नेपालमा? विज्ञ भए त हामीले चलाउँथ्यौँ नि यो देश। एउटा लठैतलाई लगेर उनीहरू किन परराष्ट्र मन्त्री बनाउँछन् त? त्यसो भने छन् त नेपालमा कोही विज्ञ? यो त लठुवाहरूले चलाएको देश हो। जुन देश लठुवाहरूले चलाएको हुन्छ त्यहाँ कहिले विकास हुन्छ? त्यहाँ कहिले
अनि नेपालमा विज्ञहरूले चलाउन नसक्नुको कारण कि किन चलाउन चाहँदैनन् कि सक्दैनन्?
कसरी चलाउने त? होइन, कसरी म भाइको ठाउँमा बस्न चाहन्छु, म गोर्खापत्रमा एउटा लेख छाप्न चाहन्छु, छापिन्छ त? कान्तिपुरमा म एउटा लेख छाप्न चाहन्छु, छापिन्छ त? किनभने यो उनीहरूको निजी हो, उनीहरूका मान्छेले मात्रै त्यहाँ मौका पाउँछन्, कुनै अरूले मौका पाउँछन् त? ऊ शेरबहादुरकी सासू जापानकी राजदूत छिन्, केपी ओलीकै साली इजरायलकी राजदूत छिन्। कुन चाहिँ विज्ञले कहाँ चाहिँ, कुन चाहिँ विज्ञले कहाँ अवसर पाए मलाई भनिदिउँ त ल। गोर्खापत्रको एउटा सम्पादक पनि विज्ञ भयो त? योभन्दा पहिला गोर्खापत्रको अध्यक्ष विज्ञ थिए त? पाइन्छ त नेपालमा विज्ञताको आधारमा कसले के पाएको छ मलाई भनिदिउ त लु। निलाम्बर आचार्य कूटनयिक व्यक्ति हुन् त भारतका राजदूत?
डाक्टर साहब, तपाईँ जस्तो बौद्धिक व्यक्तिले अब यो समस्या कहाँबाट उत्पन्न भयो, यो समस्याको समाधानको केन्द्रबिन्दु चाहिँ के हुन सक्छ भनेर यो एउटा खालको जनमत बनाउने, एउटा खालको चाहिँ त्यो विचार संश्लेषण गर्ने, त्यसको बारेमा चर्चा गर्ने, परिचर्चा गर्ने, आलोचना गर्ने, विवेचना गर्ने, समीक्षा गर्ने, समालोचना गर्ने, त्यसको चाहिँ मेन गुदी के हो त त्यो पत्ता लगाउने हो नि डाक्टर साहब, अरूलाई सुसूचित पार्ने हो नि डाक्टर साहब। किन त्यो हुन सकेन डाक्टर साहब? यो जो कि अशिक्षित मान्छेले देश चलाए, जसले चाहिँ केही गर्नै सक्दैनन् उनीहरू मात्रै अगाडि बढे, गर्न सक्ने बुद्धिजीवी वर्ग पछाडि परे, यसको कारण के हो, यसको चाहिँ समस्या कहाँनिर छ, यो किन पत्ता लगाउन सकिएन डाक्टर साहब बुद्धिजीवी वर्गले?
होइन, यो चाहिँ तिनीहरूले नै ल्याएको प्रणाली हो र तिनका लागि ल्याएको प्रणाली हो भन्ने देखियो अहिले आएर। जसले जे ल्यायो होइन, माध्यम छ, अनुकूल मान्छेहरू यहाँ आउँछन् र त्यो अनुकूल विचार त्यहाँ जान्छ र त्यस्तै मान्छेहरू तल हुन्छन्। फेरि अर्काको विचार नसुन्ने भन्ने छ नेपालमा, अर्कालाई मौका नदिने भन्ने छ नेपालमा। जहाँ तेरो मेरो आधारमा राज्य चलाइन्छ त्यहाँ त यस्तै कुरा हुन्छ। यो चिज बुझ्ने नेतृत्वको अभाव नै आजको समस्या हो र अहिलेको नेतृत्व नै हाम्रो देशलाई यो अवस्थामा अल्झाइराख्ने खास जिम्मेवार निकाय हो। अब अहिले भनौँ न, यही भनौँ न, अब कम्युनिस्टहरूलाई त दुई तिहाईको सरकार स्थायित्वको लागि दिएको थियो नि त हामीले। अब अहिले त्यो स्थायित्व के भयो त? अब अहिले नेपाली काङ्ग्रेस चाहिँ सरकारमा छ, नेपाली जनताले उसलाई सरकारमा चलाउन जनादेश दिएको हो त? उसलाई त 60वटा सिट मात्रै दिएको छ, तिमी प्रतिपक्षमा बस भनेर। अब लोकतन्त्रमा त जनादेश सबभन्दा माथि हुन्छ, जनता नै निर्णायक अदालत हुन्छ। त जनताको त अभिमत लडाइँ गर भन्ने होइन नि त। जनताको अभिमत अहिले प्रमुख प्रतिपक्ष चाहिँ सत्तामा बसिरहेछ त्यो होइन नि त। यो जनमतलाई चाहिँ, यो जनादेशलाई फेर्ने हो भने त मध्यावधि एक मात्र विकल्प हो नि त। त्यसलाई उनीहरूले प्रतिगमन हो भनिदिए। मैले लेख्दा यो चाहिँ प्रतिगमन हो, जनतालाई उपेक्षा गर्नु चाहिँ प्रतिगमन हो। शेरबहादुरलाई प्रधानमन्त्रीको जनादेश हो त? यो त लाटालाई पनि थाहा छ नि।
होइन, यो त संविधानले दिएको अधिकार हो नि त।
राष्ट्रपतिभन्दा माथि सर्वोच्च अदालत हुन्छ त? कुन चाहिँ संविधान छ त्यो?
होइन, राष्ट्रपतिको त आलोचना भयो नि त डाक्टर साहब, उहाँले चाहिँ प्रधानमन्त्रीको एउटा पुलिन्दा भएर काम गरिन् राष्ट्रपतिले भन्ने खालको आलोचना त बेहोर्नु पर्यो नि त राष्ट्रपतिले, होइन?
त्यो पदै पुलिन्दा हो नि त। नेपालको संविधान अनुसार राष्ट्रपतिको हैसियत भनेको संवैधानिक हुन्छ। जे प्रधानमन्त्रीले सिफारिस पठाउँछ त्यो सदर गर्नु। जस्तो अहिले शेरबहादुरले
होइन, संविधानको रक्षा गर्ने अधिकार राष्ट्रपतिको होइन, प्रधानमन्त्रीले असंवैधानिक कदम चाले पनि छाप लगाइदिनुपर्छ त डाक्टर साहब।
यो व्यवस्थामा चाहिँ त्यही हो। यो जुन
संविधानको रक्षक भने के त?
संविधानको रक्षक हो भने त्यो संविधान त छोडिदिउँ, राष्ट्रपतिलाई फाँसीको सजाय दिने सरकारले निर्णय गर्यो भने पनि त्यसमा सही गर्नुपर्छ। त्यही हो संवैधानिक व्यवस्था भनेको। अब संविधान के हो र भने यो विद्यादेवी भण्डारीलाई नेपाल सरकार तिमीले
होइन डाक्टर साहब, राष्ट्रपति संविधानभन्दा माथि हुन्छ डाक्टर साहब?
होइन, संविधानभन्दा माथि हुँदैन र त मैले यो भनेको छु। राष्ट्रपतिलाई यो संविधानले दिएको अधिकार चाहिँ के हो भने मन्त्री परिषदले पठाएको सिफारिस सदर गर्ने, उसलाई अर्को अधिकारै छैन। जस्तो अहिले शेरबहादुर र राष्ट्रपति त बेग्ला बेग्लै पार्टीका हुन्, मानिलिउँ राष्ट्रपतिलाई मन नपरेको प्रस्ताव शेरबहादुरले लिएर गए भने नाइनास्ती गर्न पाउँदैनन् उनले।
अनि संविधानको रक्षा गर्न त यो भएन भन्न त मिल्छ होला नि त।
संविधानको
यहाँभन्दा पहिला रामबहादुर यादवले पनि गरेका थुप्रै नजिरहरू छन् नि डाक्टर साहब।
केही कसैले उनले पनि त्यो संविधान घोषणा नगर्न खोजेका थिए उनले पनि, तर उनले त्यो अधिकार प्रयोग गर्न पाएनन्, किनभने उनलाई पनि त्यो अधिकार थिएन। त्यस कारणले संवैधानिक व्यवस्था भनेको के हो भने मन्त्री परिषदले पठाएको कुनै पनि सिफारिसलाई आँखा चिम्लेर सदर गर्ने संवैधानिक व्यवस्था त्यो हो। अब जहाँसम्म संविधानमाथि इत्यादि भन्ने प्रश्न आयो भने त्यसमा के हो भनेर राष्ट्रपतिले सर्वोच्चमा सोधपुछ गर्ने, विज्ञ व्यक्तिहरूसँग सोधपुछ गर्ने त्यो एउटा प्रोभिजन हुन्छ। तर राष्ट्रपतिलाई चाहिँ त्यस्तो लागेन, गरिनन्। अब हामीले जिद्दी गरेर हुन्छ त? लागेन उनलाई। यस्तो उत्तर सुरेन्द्र केसीले दिनुपर्ने भनेर हुन्छ त? जे सुरेन्द्र केसीलाई लाग्छ त्यही उत्तर दिन्छ उसले। त्यसकारण राष्ट्रपतिलाई पनि अब जस्तो भनौँ संविधानको रक्षाको कुरा गरेको हुनाले म एउटा तथ्याङ्क भन्छु। जस्तो प्रधानमन्त्रीको लागि क्लेम गरेको रहेछ शेरबहादुर देउवाको तर्फबाट 149 जनाले, केपी ओलीले क्लेम गरेको रहेछ 153 जनाले, त्यो दुईटा जोड्दा आउने सङ्ख्या हुँदो रहेछ 302। हाउसमा सदस्य छन् 276 मात्रै। यसो हेरिन् राष्ट्रपतिले यो त मिल्दै मिल्दैन।
फेरि उनले सबै चिनेका मान्छेहरू त्यहाँ छन्, एमाले भनेका छन् काङ्ग्रेसलाई सहयोग गरिरहेछन्, मधेसवादी भनिरहेछन् केपी ओलीलाई समर्थन गरिरहेछन्, यो त मिल्ने देखिएन। त्यसकारण उनले चाहिँ हाउस विघटन गरिदिएको र शेरबहादुरलाई प्रधानमन्त्री नबनाएको हो। यो त नेपाली जनतालाई थाहै छैन। अब अदालतले यो के हो भनिदिनु पर्थ्यो, अदालतले परमादेश बजाइदियो। अदालतले यो के आधारमा तपाईँले यो निर्णय गरेको भनेर पो सोध्नु पर्थ्यो त राष्ट्रपतिलाई। त्यो गरेको भए राष्ट्रपति नाङ्गिन्थिन्, उसले त्यो गरेन, किनभने उसलाई शेरबहादुर प्रधानमन्त्री बनाउनु थियो। त्यस कारण मैले भने यो चाहिँ प्रतिगमन हो, अब झगडै मात्रै गरिरहने हो, म मात्रै राम्रो हुँ, म मात्रै ठिक हुँ, मेरो अनुकूल मात्रै हुनुपर्छ भन्दै जाने हो भने त मेरो केही लाग्दैन, गरिरहनु, जसलाई जे मनपर्छ उनीहरूले त्यो गरून्, होइन भने ठ्याक्कै भएको चाहिँ यो छ। 276को हाउस हो नि त यो, अनि 302 जनाको सही कहाँ गयो त त्यहाँ? अदालतले यो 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 कसरी यो भयो भनेर सोध्नुपर्ने थियो। त्यो भनेको भए चाहिँ अनि विद्या भण्डारीमाथि पनि कुनै कारवाही गरे पनि त्यसलाई हामीले अस्वाभाविक रूपमा लिने स्थिति बन्दैन थियो। जहाँसम्म केपी ओलीको कुरा छ, केपी ओलीलाई परमादेश होइन, केपी ओलीलाई त अदालतको मानहानीमा जेल हालिदिनु पर्ने थियो। तिमीलाई मैले भर्खरै हाउस विघटन ठिक छैन, संविधानको प्रतिकूल हुन्छ भनेर भर्खरै हाउस पुनर्स्थापित गरिदिएको होइन, तिमी 2 महिनामै किन हाउस विघटन गरेर यहाँ आयो भन्ने आरोपको आधारमा उनलाई त सेन्ट्रल जेलमा हत्कडी लाएर राख्नुपर्ने थियो। त्यो चाहिँ संविधानको रक्षा हो। भाइहरूको उमेरको लागि मैले भनिदिएको, म आम मान्छेको लागि म यो भन्दै भन्दिनँ, किनभने उनीहरू एउटा आग्रहबाट गाइडेड छन्, उनीहरू एउटा प्रायोजित अन्तर्वार्ता बजाउँछन्, प्रायोजित लेख रचना छाप्छन्, यस्तालाई मैले के भनेर केही पनि हुँदैन। तर भाइको उमेरको लागि त्यो लिहाजलाई मैले हेरेर मैले के भनेको भने संविधानको रक्षा गर्ने भनेको चाहिँ त्यसरी, यसरी संविधान रक्षा हुँदैन। अब त हामी परमादेशको विषयमा अनन्तकाल लडिरहन्छौँ। अब कहिलेसम्म लड्ने त हामीले? हिजो यसरी नै लड्थे, महाकाली भयो अनि यो जम्मै पुँजी यहाँ रहन्छ त, यो त जम्मै जहाँ जापान जान्छ, हामी कहिले धनी हुँदैनौँ। अर्काको चिज ल्याएर, अर्काको चिज बजाएर, अर्काको सोफामा बसेर धनी भइन्छ कहिले? धनी हुने भने त हामीले आफै उत्पादन गर्नु पर्यो। अब यहाँ त खसीको मासु मात्रै 14 अरबको आउँछ, चामल मात्रै 32 अरबको आउँछ, जबकि हामी चामल पनि निर्यात गर्ने, खसी पनि निर्यात गर्ने त्यस्ता देश हौँ हामी। अब अहिले हामीलाई सुई दिने अरे भुटानले, अब भुटानलाई मकै खान सिकाउने नेपाली, अब भुटानबाट सुई ल्याएर अनि हामी बाँच्ने। त्यस नेतृत्वको मैले भनिसकेँ नि, यो सबै गरेको जस्तो अब सम्पूर्ण ट्रली बस कसले खोलेको, भ्रिकुटी कागज कारखाना कसले खोलेको, बाँसबारी छाला जुत्ता कसले खोलेको, त्यति बेलाको नेतृत्व राजै भए पनि त्यति बेलाको नेतृत्वले त्यो कसले बन्द गरेको।
यो कमजोरी कसको त?
धनी हुने हो भने उद्योग खोल्नुपर्छ, धनी हो भने पसिना बगाउनुपर्छ, धनी हुने भने अनुशासित हुनुपर्छ। अब यहाँ त छाडा अराजक, विद्यार्थी युनियनको निर्वाचन नभएको 25 वर्ष भइसक्यो, किन निर्वाचनको युनियनको निर्वाचन किन नगरे अहिलेसम्म युवाहरूले? सबैभन्दा नेपालमा सबैभन्दा गैर जिम्मेवारी युवा छ, नहुने बेलाबाट नातिबाट मरेर आउँछ भन्छन् नि। अब भविष्यको केन्द्र भनेको नाति हो, त्यही मऱ्यो भने अब के बाँकी रह्यो त? अब बुढो बाउ त भोलि हो कि पर्सि हो मरि नै हाल्छ, हजुरबाबुलाई त मर्नु नै छ, नाति मरिसक्यो, अनि त्यो वंश चल्छ त? अब यहाँ विद्यार्थी युनियन लिडरसिप पैदा गर्ने प्रयोगशाला भनेको त हाम्रो विद्यार्थी युनियन हो, युवाहरू हुन्, उनीहरू सबभन्दा भ्रष्ट छन्।
डाक्टर साहब, शेरबहादुर देउवा प्रधानमन्त्री भएको यति दिन भइसक्यो, मन्त्री परिषद गठन गर्न सक्नु भएन। अब तपाईँले भन्नुभयो कोरोनाको खोपहरू ल्याउन सकिएको छैन, नागरिकहरू पहिलो चरणमा लागेका जो वृद्ध वृद्धाहरू खोप लाउन सक्नु भएको छैन। अब मन्त्री परिषद गठन हुन्छ कि हुँदैन नागरिकले बुझ्ने भाषामा?
यो राजनीति त एमालेलाई सिद्धाउन ल्याएको राजनीति हो। एमाले विभाजित भइसकेपछि मन्त्री परिषद विस्तारित हुन्छ। यो राजनीति ल्याएकै त्यही एमाले भन्नेलाई सिद्ध्याउन हो। अब आधी त एमाले सिद्धिसक्यो, एमाले सरकारमा थियो, सडकमा आइसक्यो। अब यो पूर्ण त विनष्ट त भएको छैन नि त। अब यसलाई विनष्ट गर्नको लागि अध्यादेश ल्याउनुपर्छ। 40% को वैधताका लागि अध्यादेश जारी गर्नुपर्छ। त्यसपछि माधव नेपालले पार्टी फुटाउने वैधानिक आधार पाउँछन्। अनि राष्ट्रपतिले त्यो म जारी गर्दिनँ भन्न पाइँदैन त्यो बेलामा। अघि आयो नि राष्ट्रपति के के भन्ने कुरा, नेपालको राष्ट्रपतिले त्यो अधिकार हुँदैन, जे तलबाट पठायो त्यो ओके गर्नुपर्छ उसले। अब 40% को आधारमा अहिले त के अरे माधव नेपाल सरकारमा गयो भने त उनको त दलबाट निष्कासन हुन्छ।
दलबाट निष्कासन भयो भने त मन्त्री पद चिप्लिन्छ। चिप्ले कि चिप्लेन अस्ति मधेसवादी दलहरूको टोपबहादुरको जागिर के भयो? यिनीहरूको पनि त्यही हुन्छ। त्यो भएको हुनाले यो रोकेर राखेको। जुन दिन अध्यादेश जारी हुन्छ त्यही दिन सरकार विस्तारित हुन्छ, त्यसका लागि रोकेर राखेको। यो भनिहाल्यो नि, एमाले भन्नेलाई सिद्ध्याउनको लागि आएको यो राजनीति हो, त्यसकारण मन्त्री विस्तार नभएको छ।
तपाईँको पछिल्लो समय आलोचना पनि भइरहेछ। तपाईँले चाहिँ कुलमान घिसिङलाई नागरिकले चाहिँ विद्युत प्राधिकरणमा नियुक्ति गर्नु पर्यो भन्ने आयो, तपाईँले चाहिँ अब किन नियुक्ति गर्नु पर्यो भन्ने खालको बोलिदिनु भयो भनेर चाहिँ आलोचना भयो। डाक्टर साहब, यो बारेमा के भन्नुहुन्छ त?
कुलमानलाई राज्यमन्त्री बनाउनुपर्छ, जलस्रोत राज्यमन्त्री बनाउनुपर्छ, अथवा विद्युतको चाहिँ कार्यकारी अध्यक्ष बनाउनुपर्छ। एमडी बनाउनु हुँदैन, किनभने एमडी अलरेडी त्यहाँ छ। तपाईँलाई अपमान गरेर मलाई सम्मान गर्ने नागरिकको रूपमा तपाईँ पनि त्यही हो, म पनि त्यही हो। मैले भनेको यो हो। अब यी बजारेहरू के भन्छन् के त्यो म बुझ्दिनँ। मैले भनेको आधिकारिक भनाइ चाहिँ यति मात्रै हो। कुलमानलाई हितमानको ठाउँमा पक्ष विपक्ष किन म कसैको दलाल हुँ र राजाको त पक्ष लिनु, जब कुलमानको मैले किन पक्ष लिनु पऱ्यो भने खालि एकजना नेपाली नागरिक हुन्, हितेन्द्र पनि नेपाली नागरिक हुन्, जम्मैको सम्मानोचित व्यवहार हुनुपर्छ, जम्मैलाई सम्मानोचित स्थान मिल्नुपर्छ।
त्यसो भने तपाईँ कुलमानको पक्षमा चाहिँ पक्षमै हुनुहुन्छ?
मेरो भनाइ यति मात्रै हो। मैले कुलमान डेलमान किन भन्नु पऱ्यो? मलाई चिनेको छैन, अनि मैले कसैको नाम किन लिनु पऱ्यो? म कसैको नाम, तर मेरो भनाइ के भने कुलमानलाई मान गर्ने नाममा डेलमानलाई त अपमान गर्नु भएन नि त। मेरो त्यति मात्रै भनाइ। अब कुलमान योग्य प्रशासक भएको हुनाले र नेपाललाई लोड सेडिङ मुक्त गराएको उनको विगत भएको हुनाले, केपी ओलीले उनीमाथि अन्याय गरेको हुनाले नागरिकले यो आवाज उठाएका हुन्। त्यस्तो बेलामा यसको बीच बचाउ कसरी हुनसक्छ त भन्दा कुलमानलाई विद्युतको मेरो प्राथमिकता त नेबानीको अध्यक्ष बनाइदियो भन्ने छ मेरो चाहिँ। तर मेरो त चल्दैन, किनभने शेरबहादुर मेरा भिनाजु होइनन्, मैले भनेको मान्दैनन्, आर्जुसँग मेरो चिनजान छैन, सिद्धियो नि कुरा।
होइन, केपी शर्मा ओलीसँग तपाईँको चिनजान छ, भेटघाट हुन्छ, अनि शेरबहादुरसँग किन चिनजान भेटघाट गर्नु न?
उनी प्रधानमन्त्री छैनन् नि त, केपी ओली प्रधानमन्त्री छैनन्। प्रधानमन्त्री हुँदा
अहिले तपाईँलाई प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट दिनु पर्यो, डाक्टर साहब तपाईँ जानु पर्यो, शेरबहादुरसँग यस्तो यस्तो विषयमा कुरा गर्नु पर्यो भन्ने खालको अफरहरू आएको छैन बाहिरबाट कसैले भनेन?
होइन, किन आउँछ? आफ्नो भक्तहरूलाई मात्रै भेट्ने, आफ्नो भक्तहरूलाई मात्रै दिने, त्यस्तो
जस्तै तपाईँलाई केपी शर्मा ओलीलाई भेट्नु पर्यो भन्ने आएको थियो नि त, त्यस्तै खालको।
होइन। होइन, पावरबाट च्युत भएपछि जो जे पनि भयो, पावरको कुरा हो नि त यहाँ त। पावरमा हुँदा त उनले पनि त मलाई भेट्दैन थियो, भेट्थे त केपी ओलीले मलाई पावरमा हुँदा। जब उनी पावरबाट बाहिर अनि भेटे, शेरबहादुरको कुरा पनि त्यही हो।
होइन, शेरबहादुर देउवालाई भेट्नु मन त होला नि त डाक्टर साहब, तपाईँले सुझाव दिने मन त होला नि त।
किन भेट्नु भनेको शेरबहादुरलाई?
सुझाव दिने मन छैन?
किन सुझाव के शेरबहादुर सुझाव लिन्छन् र?
नागरिकले अप्ठ्यारोमा परे, नागरिकहरूले यस्तो शास्ति भोगिरहेका छन्, तपाईँ यसरी जानुहोस्, बाटो यस्तो भनेर बौद्धिक लेभलबाट
मैले भेटिसकेँ चारचोटि पहिल्यै भेटिसकेँ शेरबहादुरलाई, म राम्रोसँग चिन्छु, उनी कसैको सुझाव लिँदैन। मैले पाँचचोटि भेटेँ होला त्यही बेला।
के भन्नु? तपाईँले सुझाव के दिनुभयो, उहाँले मान्नु भएन त्यो
होइन, त्यही बेला म चिन्छु नि त उनलाई। मैले होइन, अब भनिगएँ नि, मेरो इम्प्रेसन नेपालका नेताहरू कसैको सुझाव कोही पनि मान्दैन।
तपाईँको सुझाव मान्नुभयो कि मान्नु भएन होला?
प्रचण्डलाई मैले पाँचचोटि प्रधानमन्त्री हुँदै दुईचोटि भेटेको छु मैले। कोही यिनीहरू, किनभने यिनीहरू आफै जान्ने, यिनीहरू आफै ठुला, यिनीहरूले कसलाई बनाउँछन् भने आफ्नो छोरी, बुहारी, स्वास्नी, बास बढीमा सासू, जेठी सासू।
त्यसो भए नागरिकले नेताहरूमाथि विश्वास नगरे पनि भयो तपाईँ यही हो?
विश्वास गरौँ नगरौँ त्यो उनीहरूको कुरा हो, तर नेपालमा कुनै प्रणाली छैन।
होइन, हजुरलाई फलो गर्ने नागरिक त हुनुहुन्छ नि त, उहाँहरूलाई तपाईँको सुझाव होला नि त, भित्री आत्माबाट तपाईँलाई माया गर्नेहरूको।
होइन, मैले भनिसकेँ उनीहरू मेरो सुझाव मान्छन् भने यो नेतृत्व फेर्नुपर्छ।
अब कस्तो नेतृत्व ल्याउने डाक्टर साहब?
त्यो नेतृत्व अब मैले इमरान खान भनेको छु होइन, यो नेतृत्व नै नेपालको समस्या हो। योबाट केही पनि हुन्छ। जसले छोरी बुहारी स्वास्नी बनाउँछ, भाइले आफ्नो ठाउँमा आफ्नो स्वास्नी ल्याएर राख्ने भने यो पत्रकारिता हो। यो त्यति पनि नबुझ्ने पत्रकार हुन्छ? नेताले त्यही गरिरहेछन्। सबै राजदूतहरूलाई फर्काइदिए केपी ओलीले, शेरबहादुरको सासूलाई त फर्काएनन्। अब 11 जना केपीले नियुक्ति गरेका थिए, उनीहरू जाँदै नपाइकन
होइन, एमाले फुट्नुको मूल कारण भनेकै माधव कुमार नेपालका पक्षलाई राजदूत के के समथिङ पद नदिएर हो भन्ने आइरहेछ, यो के साँचो हो?
त्यो पनि हो भनिगयो नि।
के साँचो हो?
यिनीहरू पद र प्रतिष्ठाका लागि लडेका हुनाले यिनीहरू लडेका हुन्। यो देश जनता विचार सिद्धान्तको कुरा होइन, कोभिडको कुरा होइन। त्यो त मैले अघि यो त यस्तो विभाजन त काङ्ग्रेस पनि भयो, मधेसवादीको पनि भयो, राप्रपाको पनि भयो, जम्मैतिर छ त, देखिरहेछौँ त हामी। किन लड्या त उनीहरू? मधेसवादी पार्टीमा विभाजन भयो, किन भयो त? किनभने महन्त ठाकुरका 11 जना मन्त्री भए, उपेन्द्रलाई सह्य भएन, यति कुरा हो। अब राप्रपाको पनि कमल थापा मन्त्री हुन भइरहे बारम्बार, पशुपतिहरूलाई सह्य भएन, यति नै कुरा हो।
अहिले माओवादीकै कुरा आइरहेछ, मन्त्री हुन पाएन भने आत्महत्या गर्छु। यिनीहरू भन्थे यो प्रतिगमनको विरुद्ध पदको लागि होइन भन्थे, अनि आत्महत्या चाहिँ के को लागि गरेर? स्वास्नीलाई के को लागि आत्महत्या गर्न आँट्या त यिनीहरूले? फेरि यही हो विषयवस्तु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ, मलाई अमूल्य समय दिनुभयो।
अब यस्तै हो, म अलिकति बिजी भएको हुनाले दिउँला न समयमा है।
Thank you so much.
ल, thank you.
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ नागरिक समाजका अगुवा, राजनीतिक विश्लेषक, नागरिकका ढुकढुकी डाक्टर सूर्यानन्द केसीसँग। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। रिपोर्टर संवाद हेर्दै गर्नुहोला। म पनि बिदा हुन चाहन्छु। नमस्कार।